1 राजाहरू 7 अध्याय। सोलोमनले आफ्नो महल निर्माण गरेका। तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारूका स्तम्भ भएको, तिनका माथि देवदारूकै सत्तरी भएको लेबनानको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती सत्तरीहरूमाथि देवदारूको छत लगाइयो। प्रत्येक लहरमा 15वटा सत्तरी गरी जम्मै 45वटा सत्तरी थिए। त्यसका झ्यालका 3 लहरहरूमा अग्ला गरी राखिएका थिए। ती आम्ने सामने फर्केका थिए। सबै ढोकाका आयताकार चौकोसहरू थिए। ती अगाडिपट्टि तीन तीनवटा पंक्तिमा एक अर्कोतिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए। त्यही नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देवदारूले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठूलो चोकसम्म र जगदेखि छतसम्म करौँतीले ठिक परिमाणमा भित्री र बाहिरी मोहडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएको थिए। जगमा असल किसिमका ठूला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देवदारूका सतरी थिए। ठूलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारूका सतरीहरूको एक लहर थियो। परमप्रभुको मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए। मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरामलाई टुरोसबाट बोलाई पठाए, जसकी आमा नताप्ली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी काँसाका निपुण कारिगर थिए। हुराम काँसाका सबै किसिमका काम गर्ने अत्यन्तै निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले 2वटा काँसाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अग्लाइ 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका काँसाका 2वटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अग्लो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7वटा झुन्डिएका सिक्री बनाए। स्तम्भहरूका स्तम्भ शिर सिँगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले 2 लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलानभित्रका स्तम्भका स्तम्भ शिरहरू लिली फुलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जालीनेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाइएका थिए। तिनले मन्दिरका दलानका अगाडि ती 2 स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे। तिनका स्तम्भ शिर लिली फुलका आकारका थिए। यसरी स्तम्भहरूको काम सिद्धियो। तिनले साँचोमा ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नका लागि 30 हातको नाप्ने फित्ता चाहिन्थ्यो। त्यस विशाल खड्कुलोका चारैतिर बाहिरपट्टि बिटमुनि लौका एक हातमा 10वटा 2 लहरका थिए। खड्कुलो र लौका एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खड्कुलो 12वटा साँडीहरूमाथि राखिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो।
त्यसको चौडाइ 4 अङ्गुल थियो र त्यसको बिट चाहिँ कचौराको बिट जस्तै फक्रेको लिली फुल जस्तै थियो। त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10वटा आधारहरू पनि बनाए। प्रत्येक 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती गुड्ने आधारहरू यसरी बनाइएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू, साँडेहरू र करूबहरू थिए। फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकाहरू अड्केको एक बाटा थियो, जसका वरिपरि ढलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुल्ला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। त्यसको खुल्ला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुल्ला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए। ती चारैवटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा, बिट, सुइरा र नाभिहरू सबै ढालेर बनाइएका धातुका थिए। प्रत्येक गुड्ने आधारका 4वटा समात्ने बिँडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारहरूका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फित्ता थियो। गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यसकै टुप्पासँग गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थियो त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुदेर बनाए। यसरी नै तिनले ती 10वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप, एउटै आकार भएका साँचोमा ढालेर बनाइएको थियो। त्यसपछि तिनले काँसाका 10वटा बाटाहरू बनाए। प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती 10वटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। अनि पानीको खुड्किलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिद्ध्याए। 2 स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका 2 स्तम्भ शिर, स्तम्भ माथिका स्तम्भ शिर सजाउने 2 बुट्टादार जालीहरू, 2 जालीहरूका निम्ति 400 दारिमहरू, 2 स्तम्भका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू, 10वटा गुड्ने आधारहरू तिनका 10वटा बाटाहरू समेत, एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चिजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए, टल्काइएका काँसाहरू थिए। राजाले ती एर्दनको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। सोलोमनले यति धेरै चिजहरू बनाए कि ती नजोखी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निदो गरिएन। सोलोमनले परमप्रभुको मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबल, कञ्चन सुनका सामदान, भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चन सुनका भाँडाहरू, सलैदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू। सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभा कक्षका ढोकाहरूका लागि सुनका खोपिल्टाहरू।
जब सोलोमन राजाले परमप्रभुको मन्दिरको निम्ति सबै काम गरेर सके, तब तिनले आफ्ना पिता दाऊदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुको मन्दिरको भण्डारमा राखे।